शिक्षक स्टाफहरू, मेरा प्यारा चाहिँ विद्यार्थी र मेरो प्यारा अभिभावकहरू, ल अब मैले 2040 सालबाट शिक्षण पेसा गरेर अहिले 2082 सालसम्म आउँदा पहिला मैले नियुक्ति बुझ्दाखेरि अथवा अस्थायी नियुक्ति बुझ्दाखेरि, स्थायी नियुक्ति बुझ्दाखेरि पनि 48मा मलाई के फिल हुन्थ्यो भन्दाखेरि म यो 60 वर्ष कहिले बाँच्छु र 60 वर्ष पुरै थियो। तर भगवान्को कृपाले अनि तपाईँहरूको आशीर्वादले म बाँचेँ। अनि 60 वर्षको शैक्षिक अवकाशमा जाँदा म आफै हर्षित छु। र मैले पढाउने क्रममा टिकाचौरमा पहिला मेरो सुरु नियुक्ति भयो। अनि टिकाचौरमा मेरा मामाहरू मेरो पक्ष हुनुभयो, रोकाए। अनि पुन अर्को पक्ष थियो, त्यहाँ पनि परा चलाएँ मैले, पराबी थियो। अनि पराबीबाट धनबहादुर अधिकारीसँग मिलेर मैले निबाबी खोल्ने अवसर पाएँ। अब पछिल्लो पिरियडमा के भयो त्यो थाहा छैन। त्यसपछि म यता डाँडामुता आएँ। डाँडामुता आइसकेपछि 43मा डाँडामुताबाट 44मा मेरो चाहिँ सँगै क्लास फेलर भनौँ अथवा सँगैको भोपु स्टाफ पृथ्वीबहादुर सिंह र म मेरो पहल कदमीले त्यहाँबाट दरबन्दी कट्टै गरेर यहाँ ल्यायौँ।
उता हेर्नु, उता अघिबाट यता मान्डतिर हेर्नु।
अब महाबीमा आएँ। महाबीमा आइसकेपछि मैले पराबीको तलब खाएर पछि पनि महाबीसम्म सेवा गरेँ। महाबीसम्म मैले पढाएँ। मेरो पढाएका विद्यार्थीहरूले महाबीमा उत्पादन गरेका विद्यार्थीहरू प्रत्येक स्कुलमा मेरै पढाएका विद्यार्थीहरू पर छन्। शिक्षक र पुलिस र आर्मी त गुन्नै सकिँदैन। प्रशासक भन्ने हो भने एउटा ललित विक्रम सिंह गुरु पूर्णिमामा पनि उहाँले सम्झिनु भएको हुन्छ फोटोसहित। अनि प्रशासकमा त्यो उत्पादन गर्ने मैले अवसर पाएँ। उहाँले एक दिन भाषणमा यहीँ महाबीमा भन्नुभयो, मैले सहरबाट मेरो जीवनमा च्यान्ज पाएँ भन्नुभयो। च्यान्ज भने मैले गरामरको जग बसाएर ल्याएको थिएँ। उहाँले त्यही जगबाट माथि अब इङ्ग्लिसबाट पिएचडी गर्नुभयो, ऊ गर्नुभयो, डिग्री गर्नुभयो। त्यसपछि करिकुलमबाट डिग्री गर्नुभएको छ। त्यसपछि नेतामा हरिचन्द्र बस्नेत अनि हरिचन्द्र जैसी, कलदर, अब मेरोले उत्पादन गरेका विद्यार्थी। त्यसपछि मेरा प्रत्येक स्कुलमा मेरा पढाएका विद्यार्थी सरहरू हुनु छ, परहरू हुनु छ। अब त्यो उत्पादन गर्न पाएँ, मैले पढाए विद्यार्थी यहाँ छन् भन्न पाउने अवसर मेरो त्यही ठुलो अवसर मान्छु म। अहिले 60 वर्षको अवस्थामा हुनु त मलाई पढाउने गुरु खलङ्गा पनि धेरै गुरुहरू हुनुहुन्थ्यो। त्यसपछि गएर क्याम्पस पढाउने गुरुहरू पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो, त्यो नाम नलिउँ होइन। तर यहाँ मलाई धुलोमा लेखाएर यहाँ पढाएर मलाई जो पहिलो प्रारम्भिक शिक्षा जो दिनुभयो मेरो गुरुको अगाडि मैले आज यहाँबाट चाहिँ शैक्षिक अवकाश लिएर बिदाई जो अवसर पाएँ, गुरुको अगाडि मैले अवसर पाएँ, म धन्य रहेछु भन्ने मलाई लाग्छ। 60 वर्षसम्म पनि मैले गुरुको अगाडि मैले बिदाई गर्ने अवसर पाएँ। त्यसपछि लगभग 60 वर्षकै अवस्थामा पनि मम्मी भन्ने मैले जो अवसर पाएँ। अब त्यसैले म शिक्षा क्षेत्रमा लामो समयसम्म अनुभव गरी शिक्षा क्षेत्रमा लागि यी विद्यार्थीहरूको मनोवैज्ञानिक हिसाबले, विद्यार्थीहरूको साइकोलोजी हिसाबले जो मैले टिचिङ गर्दै गएँ। अब यो विद्यालयमा पछि पनि हरिभक्त मेरै पढाएको विद्यार्थी, टिका मेरै पढाएको विद्यार्थी, नरवार साई मेरै पढाएको, अनि जति सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, मेरै पढाएको विद्यार्थी हुनुहुन्छ। अब म गए तापछि पनि मैले जो मेरो रोग, मलाई मेरो किडनीमा 38 mm को बढियाको अपरेसन थियो, त्यो अपरेसनलाई थाती राखेर पछि पनि मैले आफ्नो कार्यकालमा ड्युटी फुलफिल दिएँ। त्यस्तै गरेर अब हुने जो पर हुनुहुन्छ उहाँले पनि फुलफिल ड्युटी दिनुहोला, सरहरूले पनि फुलफिल ड्युटी दिनुहोला र विद्यार्थीको भविष्यलाई उजागर गर्नुहोला भन्ने मैले ठुलो आकाङ्क्षा राखेको छु। गरिब निमुखा क्षमता नभएका, सुर्खेत पढाउने क्षमता नभएका, नेपालगञ्ज पढाउने क्षमता नभएका, बोर्डिङमा पढाउने क्षमता नभएका गरिबका बच्चा बच्ची यहाँ छन्। अब गरिबका बच्चा बच्चीलाई हामीले पढायौँ भनेपछि, गरिबका बच्चा बच्चीलाई हामीले माथि लिन सक्यौँ भने हामी पापी हुन्छौँ। हामी अर्को जुनीमा पछि पनि हाम्रो बास हुँदैन भन्ने आफ्नो विचार लिएर बच्चा बच्ची पढाउनु होला भन्दै अब म तपाईँहरूकै बिचमा छु, म यहाँ विद्यार्थीकै बिचमा छु। मैले एउटा प्रतिबद्धता के गरेको छु भने समय पाएँ भने मेरा यो यहाँ पढाएका विद्यार्थी बाहेक अरू विद्यालय जस्तै माविका विद्यार्थी, माविमा त सबै विद्यालयबाट विद्यार्थी आउँछन्। मैले समय पाएँ भने निःशुल्क कोचिङ म खोल्छु अनि त्यो पढाउने मैले धोको गरेको छु, आशा गरेको छु। हाम्रो पत्रकार सरले पनि मलाई छोड्नुभयो यही भनेको थिएँ, म यो प्रतिबद्धता म जाहेर गर्छु भन्दै अब बाँकी यो विद्यालयको भविष्य र विद्यार्थीको भविष्य उज्जवल होस्, यो विद्यालयले एउटा नमुना योग्य विद्यार्थी उत्पादन गरोस्। हाम्रो माविमा गएपछि पनि यो प्राविका विद्यार्थी फर्स्ट आओस्, एक दुईवटा त हुन्छन्, त्यस्ता एक दुईवटा त केही गरे पनि सकिँदैन, पर्सेन्टा हिसाबले माथि आओस् भन्दै मेरा दुई शब्द यहीँ समापन गर्छु। हवस् त, धन्यवाद।
ल निर्णय सुनाइदिने अनि अध्यक्षले।